नमस्कार, यहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जिवनराम श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। जीवनजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छु।
यहाँ हालसालै नेपाल ओलम्पिक कमिटीको अध्यक्षमा निर्वाचित हुनुभएको छ, यहाँलाई धेरै धेरै बधाई छ।
हजुर, हस्, धन्यवाद यहाँलाई पनि।
पुस 11 गते सर्वोच्च अदालतले अन्तरिम आदेश दिँदा दिँदै चुनाव नगराउनु भन्दा भन्दै राष्ट्रिय खेलकुद परिषदले निर्वाचनमा भाग नलिनु भनेर निर्देशन दिँदा दिँदै पनि आदेशलाई अवज्ञा गरेर यहाँहरूले निर्वाचन सम्पन्न गर्नुभयो। अहिले कन्ट्रोभर्सी भइरहेको छ, यो विषयमा यहाँ के भन्न चाहनुहुन्छ?
अब यो अदालतको आदेश अवज्ञा भन्ने कुरा चाहिँ नि त्यो सरासर गलत हो। हामी एउटा नेपाली नागरिक भएको नाताले अदालतको आदेश फैसला नमान्ने भन्ने कुरै आउँदैन। यो समाचार जसरी आएको छ त्यो चाहिँ नि सरासर एउटा चाहिँ नि गलत समाचार सम्प्रेषण भएको छ। यो अदालतको आदेश जुन चाहिँ नि आयो भन्ने सन्दर्भका कुरा छन्। हाम्रो निर्वाचनको दिन चाहिँ नि 13 गते शनिबार हो र शुक्रबार हाम्रो चाहिँ नि 3 बजेसम्म कार्यालय चाहिँ नि खुला रहन्छ। 3 बजेसम्म पनि हामीले अदालतको फैसला अथवा आदेश के हो भन्ने कुरा हामीले चाहिँ नि प्राप्त गरेका छैनौँ, हामीलाई प्राप्त भएको छैन। अब यो बजारको हल्ला, पत्रपत्रिकाको समाचारको आधारमा अदालतको चाहिँ नि आदेश यो हो भन्ने कुरा चाहिँ नि हामीले विश्वास गर्ने कुरा आउँदैन। अदालतको आदेश भनेको अदालत मार्फत नै त्यो चाहिँ नि प्राप्त हुनुपर्छ। त्यसपछि हामीले बल्ल चाहिँ नि आधिकारिक हो रहेछ भन्ने कुरा हामीले चाहिँ नि जानकारी पाउन सक्छौँ। त्यसो भएको हुनाले त्यो आदेश हामीले शुक्रबार हाम्रो कार्यालय समयभित्रमा हामीले प्राप्त गरेका छैनौँ। अब शनिबार त शनि बिदा नै भइहाल्यो र निर्वाचन कमिटी जुन छ हाम्रो चाहिँ नि निर्वाचन आयोग, जसलाई हामीले नेपाल ओलम्पिक कमिटीले जिम्मेवारी दिएका थियौँ, निर्वाचन आयोगले निर्वाचनको कार्यक्रम अनुसारले उहाँहरूले निर्वाचनको प्रक्रिया अगाडि बढाउनु भयो र हामी सहभागी भयौँ, मतदान गऱ्यौँ र चाहिँ नि निर्वाचन प्रक्रिया चाहिँ नि सम्पन्न भयो। त्यसैले यो जुन अदालतको आदेश हामीले अवज्ञा गर्यौँ भन्ने कुरा चाहिँ सरासर त्यो गलत हो। हामीले प्राप्तै नगरेको चाहिँ नि आदेशको विषयमा हामीले चाहिँ नि केही भनिराख्ने अवस्था चाहिँ नि रहेन।
नेपालको कानुन विपरीत भनेर केहीले निर्वाचनै बहिष्कार गर्नुभयो, यसमा चाहिँ यहाँ के भन्न चाहनुहुन्छ?
के आधारमा कानुन चाहिँ नि विपरीत भन्ने कुरा अब त्यो उहाँहरूले चाहिँ नि अब स्पष्ट गर्नुभएको छैन। कानुन विपरीत हामी जाने कुरा पनि आउँदैन। र यो जुन चाहिँ नि अदालतको कतिपय मुद्दा मामिलाका प्रक्रियाहरू छन्, यो सङ्घहरूका कतिपय मुद्दाका विषयहरू ओलम्पिक कमिटीलाई विपक्षी बनाइएको छ, त्यो विषयमा हामीले अदालतमा अब लिखित जवाफहरू दिएका छौँ। त्यसको अदालतको चाहिँ नि कानुनी प्रक्रिया अनुसार त्यहाँ चाहिँ नि साधारण तारिकमा छ, पेशी चढ्छ, त्यहाँ हामीले आफ्नो कुराहरू त राख्छौँ नै, तर हामीले जे गरेका छौँ त्यो कानुनी प्रक्रियाभित्र रहेर र हाम्रो इन्टरनेसनल ओलम्पिक कमिटीको जुन चार्टर छ र नेपालको कानुनले पनि त्यो कुरालाई चाहिँ नि स्वीकार गरेको छ। नेपाल ओलम्पिक कमिटी अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको बडापत्र अनुसार उद्देश्य र लक्ष्य प्राप्तिको लागि चाहिँ नि काम गर्ने अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मान्यता प्राप्त एकमात्र ओलम्पिक कमिटी रहनेछ भनेर खेलकुद विकास ऐन 2077 को विविधमा ओलम्पिक कमिटीको बारेमा त्यो व्यवस्था गरेको छ। त्यसैले हामीलाई कानुनले दिएको एउटा चाहिँ नि जुन परिधि छ र हाम्रो अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको जुन चार्टर छ, बडापत्र र त्यसको जुन गाइडलाइन छ, त्यो अनुसार नै हामी सबै कामहरू अगाडि बढाएका छौँ र हामीले कानुन सम्मत ढङ्गबाटै सबै कामहरू गरेका छौँ। त्यसैले अब यो जसले चाहिँ नि हाम्रै जो सङ्घका साथीहरूले अब यो कानुन विपरीत भयो भन्ने कुराहरू, त्यो त कानुन विपरीत भयो कि कानुन अनुसार भएको छ कि भन्ने कुरा त अदालतमा त्यो चाहिँ नि छलफलको विषय छ। उहाँहरू अनि प्रक्रियामा चाहिँ नि सहभागी हुनुभएको छ। कतिपय कुराहरूमा उहाँ कति मतदानमा कोही सहभागी भए, कोही सहभागी भएन, तर प्रक्रियामा त संलग्न हुनुभएको छ। त्यसो भएको हुनाले यो उहाँहरूको चाहिँ नि यो गलत त्यो चाहिँ नि अभिव्यक्ति हो।
यहाँहरूलाई अर्को आरोप चाहिँ के छ भने यहाँहरूले हामी नेपालको कानुनै मान्दैनौँ भन्नुभयो भनेर पनि सोसल मिडियातिर केही कुराहरू आएका छन् हैन। जसरी यहाँले बताउनुभयो अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको कानुन बमोजिम हामीले चुनाव गराएका हौँ भन्नुभयो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको कानुन यहाँले मान्नुभएको छ भने यहाँहरू नेपालको कानुन चाहिँ ले यहाँहरूलाई छुँदैन त?
यसो यो चाहिँ नि तपाईँको हामी नेपालको कानुन मान्दैनौँ भनेर हामीले कहिले पनि भनेका छैनौँ। यो एकदमै गलत कुराहरू प्रचार गरिएका छन्, त्यो सरासर गलत हो।
हजुर।
हामी सरकार अन्तर्गतको निकाय होइन, हामी इन्टरनेसनल ओलम्पिक कमिटीको तर्फबाट नेपालमा काम गर्ने संस्था हो र हामी नेपालमा काम गर्ने भएको हुनाले नेपाल सरकारसँग समन्वय गरेर काम गर्ने भन्ने हाम्रो चार्टरको व्यवस्था हो र हाम्रो खेलकुद ऐनले पनि त्यही कुरालाई व्यवस्था गरेको छ। हाम्रो ओलम्पिक कमिटीले जुन चाहिँ नि अब अन्तर्राष्ट्रिय रूपमा हुने खेलहरू, ठुला खेलहरू, ओलम्पिक खेल, एसियाली खेल, साउथ एसियाली खेल, त्यस्तै गरिकन अरू इन्डोर खेलहरू जति पनि ओलम्पिकको अम्ब्रेलाभित्र आयोजना हुने खेलहरू छ त्यसमा सहभागी गराउने, देशको प्रतिनिधित्व गराउने एकमात्र अधिकार भनेको नेपाल ओलम्पिक कमिटीलाई मात्र छ। सरकारको सहभागिता गराउने कुरामा पनि तपाईँको अरू कुराहरूमा क्याबिनेटबाट निर्णय गरेपछि धेरै कुराहरू लागू हुन्छ, तर यो विषयमा यो सरकारको चाहिँ नि यो जुन राष्ट्रपति अनि त्यस्तै गरिकन चाहिँ नि प्रधानमन्त्री, खेलकुद मन्त्री र खेलकुद परिषदका पदाधिकारीहरूलाई पनि सहभागी गराउने, नेपालको टिमलाई पनि सहभागी गराउने अधिकार भनेको नेपाल ओलम्पिक कमिटीसँग मात्र छ, अरू कसैसँग पनि छैन। यो काम गर्दाखेरि पनि हामीले सरकारसँग समन्वय गरेर गर्ने भन्ने हाम्रो कानुनी व्यवस्था छ, त्यही अनुसार हामीले अहिलेसम्म गर्दै आइरहेका छौँ। तर हामी इन्टरनेसनल ओलम्पिक कमिटीको बडापत्रको जुन खालको व्यवस्था छ, त्यसको जुन गाइडलाइन छ, त्यो अनुसार नै हामी परिचालित हुने हो। सरकारसँग समन्वय गरेर हामीले काम गर्ने हो। तर नेपालको कानुन मान्दिनँ भन्ने कुरा हामीले कहिले पनि भनेका छैनौँ। हामी नेपाली हौँ र म मेरो कुरा गर्नुहुन्छ भने त म त हिजो चाहिँ विधायक पनि भइसकेको मान्छे हुँ, मन्त्री पनि भइसकेको मान्छे हुँ। त्यसो भए यो कुरामा म धेरै सचेत पनि छु। त्यसैले कानुन मान्दिनँ भनेर कोही पनि नेपालीले भन्न सक्दैन, भन्न मिल्दैन, त्यो हाम्रो संविधानले पनि दिँदैन। त्यसो भएको हुनाले हामीले कहिले पनि भनेका छैनौँ। यो सरासर गलत कुराहरू चाहिँ नि सम्प्रेषण भएका छन्।
एक किसिमले निर्वाचन तनावपूर्ण अवस्थामा सम्पन्न भयो र योचोटिको निर्वाचन अनलाइन पनि भयो। यति धेरै कन्ट्रोभर्सीको बिचमा नयाँ कार्य समितिले कसरी कार्य गर्छ?
अब यो अहिले चाहिँ नि जुन खालको एउटा चाहिँ नि विभिन्न विवादहरू चाहिँ नि सृजना गर्ने कामहरू भयो, सरकारको तर्फबाट निर्वाचन नगराउनुको लागि जुन खालको एउटा चाहिँ नि गतिविधिहरू, अवरोधहरू सिर्जना गर्ने कामहरू भयो, जुन सरासर त्यो गैर कानुनी थियो र सरकारले बनाएको ऐन आफैले एउटा त्यसलाई चाहिँ नि परिपालन गर्ने कुरामा सरकार संवेदनशील भएको चाहिँ नि देखेन। र जहाँसम्म तपाईँको चाहिँ नि यो ओलम्पिकको कामको विषय छ, तपाईँले अहिले अब भोलि कसरी काम गर्ने भन्ने सन्दर्भ तपाईँले चाहिँ नि उठाउनु भयो र यस विषयमा अब यो अहिलेको सरकार भनेको लोकतान्त्रिक सरकार हो, नेपाली जनताले चुनेर आएको यो एउटा कोलिसन गभर्मेन्ट हो। यो सरकार अहिले लोकतान्त्रिक सरकार हो। लोकतान्त्रिक सरकारले लोकतान्त्रिक नर्म्स र भ्यालुजहरूलाई पालन गर्छ भन्ने कुरामा म चाहिँ नि विश्वस्त छु। किनभने यो व्यवस्था ल्याउनको लागि, यो लोकतन्त्रको लागि मैले पनि आफ्नो एउटा चाहिँ नि जीवन समर्पित गरेर आएको व्यक्ति म पनि हुँ। त्यसो भएको हुनाले शाही कालमा जस्तो, निरङ्कुश कालमा जस्तो, एकदलीय व्यवस्थामा जस्तो अहिलेको सरकारले काम गर्दैन भन्ने मलाई विश्वास छ। त्यसो भएको हुनाले लोकतान्त्रिक सरकारले अहिले जुन खालको एउटा चाहिँ नि यो संसार, जुन खालको एउटा चाहिँ नि ग्लोबल भिलेज छ, हामी अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूमा चाहिँ नि बाँधेका छौँ, धेरै सन्धि सम्झौता गरेका छौँ, हामी युएनको एउटा चाहिँ नि सदस्य राष्ट्र पनि हो। त्यसो भएको हुनाले यो नर्म्सहरूलाई अहिलेको सरकारले पालन गर्छ, त्यसलाई रेस्पेक्ट गर्छ भन्ने म चाहिँ नि विश्वास गर्छु। र त्यसो भए ओलम्पिकको जुन खालको नर्म्स र भ्यालुज छ र ओलम्पिकको बडापत्रले चाहिँ नि दिएको जुन गाइडलाइनहरू छ, त्यो स्ट्यान्डर्डलाई सरकारले चाहिँ नि यो स्वीकार्नेछ र त्यो अनुसार चाहिँ नि नेपालको खेलकुदको विकासमा सरकारको योगदान रहनेछ भन्ने नै म विश्वास राख्छु। त्यसो भएको हुनाले हामी यो जुन चाहिँ नि ऐनले व्यवस्था गरेको नेपालको खेलकुद विकास ऐन 2077 ले व्यवस्था गरेको परिधिभित्र रहेर नेपालको खेलकुदको विकासको लागि नेपालको खेलाडीहरूलाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धामा सहभागी गराउने कुरा, नेपालको गौरव बढाउने कुरा, नेपालीहरूको एउटा चाहिँ प्रतिष्ठा उठाउने कुरामा हामी चाहिँ नि सक्रियतापूर्वक लाग्छु र त्यो वातावरण यो सरकारले दिन्छ भन्ने नै मलाई चाहिँ लाग्छ।
यहाँ दुई पटक त राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव पनि भइसक्नु भएको छ। अहिले राष्ट्रिय खेलकुद परिषदले खेलकुदमा गरेका कार्यहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब यो जुन चाहिँ नि परिवर्तित परिस्थिति छ, हिजो चाहिँ नि एउटा एकदलीय शासन प्रणाली थियो, एकात्मक राज्य व्यवस्था थियो। हामीले चाहिँ नि बहुदलीय व्यवस्था र चाहिँ नि जुन सङ्घात्मक राज्य व्यवस्थामा चाहिँ नि प्रवेश गऱ्यौँ। हामीले आन्दोलन गरेर नयाँ संविधान ल्यायौँ, त्यस्तै गरिकन राज्यको पुनर्संरचना गऱ्यौँ, सङ्घात्मक व्यवस्थामा गयौँ। हिजो चाहिँ नि एउटा मात्र सरकार थियो भने आज चाहिँ नि सङ्घीय सरकार, प्रादेशिक सरकारहरू छ, स्थानीय सरकारहरू छ। यो खालको संरचनामा हामी प्रवेश गरिसकेका छौँ र हाम्रो खेलकुद विकास ऐन पनि त्यही ढङ्गबाट चाहिँ नि संसदबाट पारित गरेर जारी भइसकेको छ 2077 सालमा। त्यो ऐन अनुसारले, ऐनको भावना अनुसार नेपालको खेलकुदको विकासको लागि, खेलकुदलाई स्थिरता ल्याउनको लागि, खेलाडीहरूको भविष्यलाई चाहिँ नि सुनिश्चित गर्ने, खेलाडीहरूलाई अन्तर्राष्ट्रिय चाहिँ नि प्रतिस्पर्धामा अब्बल बनाउने र ओलम्पिक जस्तो, एसियाली खेल जस्तो र महत्त्वपूर्ण खेलहरूमा मेडल ल्याउने खेलाडी तयार गर्ने कुरामा सरकारले ध्यान दिन सकेको छैन। आज पनि यो परिवर्तित परिस्थितिमा लोकतान्त्रिक वातावरणमा जसरी खेलकुदको एउटा चाहिँ विकासको पक्षमा ऐन अनुसार रूपान्तरण गरेर, संरचनाहरूलाई रूपान्तरण गरेर, समन्वय गरेर खेलको विकासमा लाग्नुपर्ने हो, त्यतातर्फ ध्यान दिन सकेको छैन।
यहाँ विगत लामो समयदेखि नेपाली खेलकुदसँग कुनै न कुनै माध्यमबाट जोडिनु भएको छ। नेपालको सम्पूर्ण खेलको वर्तमान अवस्था यहाँले कस्तो देख्नुहुन्छ?
अहिले यो खेल क्षेत्रमा जुन लामो समयदेखि म संलग्न भएँ, त्यसको व्यवस्थापकीय हिसाबले मैले नेतृत्व गर्ने काम गरेँ। सिङ्गो देशको खेलकुदलाई एउटा चाहिँ नि एउटा स्पष्ट दृष्टिकोणसहित खेलको विकास गर्नुपर्छ भनेर मेरो पालोमा भिजन 20 भनेर एउटा चाहिँ नि प्रोग्राम पनि ल्याएँ। त्यसले निरन्तरता पाउन सकेन र खेलकुदमा हाम्रो देशमा धेरै चाहिँ नि राजनीतिक हस्तक्षेप भयो। खेलकुद क्षेत्र भनेको तपाईँको यसको विश्वव्यापी मान्यता कलरलेस, डिपोलिटिकलाइज, या चाहिँ नि पोलिटिकल चाहिँ नि हस्तक्षेप हुनु हुँदैन भन्ने यसको मान्यता हो विश्वव्यापी रूपमा। हाम्रो देशमा चाहिँ नि सरकार फेरिएपछि, सदस्य सचिव फेरिएपछि आफ्नो राजनीतिक कार्यकर्ताहरूलाई ल्याएर त्यो खेल जानोस् या नजानोस् त्यहाँ चाहिँ नि भर्ती गर्ने, सङ्घ विघटन गर्ने, सङ्घको एउटा विश्वव्यापी मान्यता छ। सङ्घ भनेपछि त्यसलाई चाहिँ नि सरकारमा दर्ता पनि हुनुपर्छ र अन्तर्राष्ट्रिय सङ्घले त्यसलाई मान्यता पनि दिनुपर्छ। हाम्रो देशको अहिलेको खेलकुद विकास ऐन 2077 ले अन्तर्राष्ट्रिय मान्यता पाएको खेल सङ्घ मात्र दर्ता हुन सक्छ। अन्तर्राष्ट्रिय मान्यता पाएन भने दर्ता भएको सङ्घ पनि एक वर्षभित्रमा क्लबमा रूपान्तरण हुन्छ भन्ने बगैदा चाहिँ नि ऐनमा व्यवस्था छ। आज खेलकुद मन्त्रालय, खेलकुद परिषद यस्तो विषयहरूमा ध्यान दिन सकेको छ कि छैन, त्यो महत्त्वपूर्ण कुराहरू हुन्। ऐनलाई पालन गर्ने कुरामा स्वयं खेलकुद मन्त्रालय र खेलकुद परिषद यो खेलको विकासको लागि, अब विनाशको लागि मात्र लाग्ने हो नि त छुट्टै कुरा भयो, विकासको लागि त्यतातर्फ ध्यान दिन सकिरहेको मैले चाहिँ नि देखिरहेको छैन। त्यसो भएको हुनाले यो जुन चाहिँ नि आज यो अब ऐनलाई पालन गर्ने कुराहरू, खेलकुदलाई विकास गर्ने कुराहरू र राजनीतिक हस्तक्षेपका कुराहरूलाई चाहिँ बन्द गर्नुपर्छ। यो हस्तक्षेपबाट नेपालको खेलकुद कहिले पनि अगाडि बढ्न सक्दैन। मलाई त अहिले यो जुन गतिविधि देखिरहेको छु, अहिले सत्ता सरकारमा रहेका राजनीतिक दलहरू जो जो संलग्न छन्, म अहिले सत्तासीन पार्टीसँग संलग्न छैन, त्यसले गर्दा पो यो खालको चाहिँ नि हस्तक्षेप गर्न खोज्या हो कि सरकारको मान्छे नभएको हुनाले हस्तक्षेप गर्न खोज्या हो कि भन्ने खालको महसुस पनि भएको छ।
10औं राष्ट्रिय खेल आइरहेको छ र चैतमा हुने कुरा पनि छ। यहाँ ओलम्पिक कमिटीको अध्यक्ष भइराख्दाखेरि पनि सातौं खेलकुद प्रतियोगिता पनि टाइममा भएको थिएन हैन। यस्ता विभिन्न खेलकुदहरू छन् जुन चाहिँ समयमा सम्पन्न हुँदैनन्। यसरी बेला बखतमा राष्ट्रिय खेलहरू सर्दा एउटा खेलाडीलाई पर्ने असरप्रति यहाँहरू कतिको सचेत रहनु भएको छ?
धेरै महत्त्वपूर्ण प्रश्न तपाईँले गर्नुभयो। हामी ओलम्पिक कमिटी एकदमै सचेत छौँ, तर यो राष्ट्रिय प्रतियोगिता सरकारले, खेलकुद परिषदले आयोजना गर्ने गरेका छन्। यो ऐनमा जस्तोसुकै व्यवस्था भए पनि यो खेल आयोजना गर्ने कुरामा परिषदले नै त्यो आयोजना गर्ने जुन खालको अहिलेसम्म पनि अवस्था छ। सङ्घहरूलाई संलग्न गराएर सङ्घहरूलाई चाहिँ नि प्रतियोगितामा चाहिँ नि सक्रिय बनाउने जिम्मा दिने कुराभन्दा पनि यो आर्थिक रूपमा चाहिँ नि जुन एउटा चाहिँ नि व्यवहार भएका क्षेत्रहरूमा खेलकुद परिषद नै संलग्न हुने, उसैले चाहिँ नि गर्ने काम अहिले पनि कायम छ। र सबैभन्दा विडम्बनाको कुरा, आज धेरै खेलकुदको कुरा गरिरहँदाखेरि खेलकुद मन्त्रालयको खेलकुद मन्त्री, राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव, उहाँहरूको काम भनेको खेलकुदको विकासको लागि चाहिँ नि उहाँहरू सक्रिय हुने हो। आज निर्धारित गरेको जुन चाहिँ नि कर्णाली प्रदेशमा आयोजना गर्ने भनेको 10औं राष्ट्रिय खेलकुद आज चाहिँ नि हुन सकेको छैन। यो एउटा ठुलो विडम्बना र दुःखद कुरा हो। उहाँहरूले चाहिँ नि गम्भीर भएर सोच्नुपर्ने विषय हो। नैतिकता उहाँहरूले चाहिँ नि नैतिक रूपमा सोच्नुपर्ने विषय हो। आज निर्धारित समयमा खेलकुद नहुँदाखेरि खेलाडीहरूप्रति के असर पर्यो होला? खेलाडी भनेको त्यो चाहिँ नि तपाईँको यो राजनीतिक पार्टीको कार्यकर्ता जस्तो होइन कि उनीहरू खेलमा म यो 10औं राष्ट्रिय खेलकुदमा मेडल लिन्छु भनेर आफूलाई तयारी गरेर आएको हुन्छ। अब त्यो चाहिँ नि ब्रेक हुने बित्तिकै, सर्ने बित्तिकै, अनिश्चितमा जाने बित्तिकै उनीहरूको त तयारी त सबै खेरो गयो, वर्षौँदेखिको तयारी खेरो गयो। अब भनेपछि यसले त खेलाडीहरूलाई निराश बनाउने, खेलाडीहरूको एउटा विकासमा असर पार्ने काम गरेको छ, खेलाडीहरूमाथि ठुलो अन्याय भएको छ। अब चैत महिनामा चाहिँ नि गर्ने भनेर भनियो। म अचम्म लागेको छ कि सुर्खेतमा चैत्र महिनामा गर्ने भनेको नेपालगञ्जमा सुर्खेतमा चैत्र महिनामा जुन खालको त्यहाँको मौसम छ त्यसले कसरी चाहिँ नि खेलकुद हुन सक्छ, म चाहिँ नि आश्चर्य लागेको छ एउटा मौसमको कारणले। अर्को भनेको तपाईँको विद्यार्थीहरूको चाहिँ नि परीक्षाको विषय पनि बनिएको छ। त्यसपछि तपाईँको चाहिँ नि के त भन्दाखेरि योभन्दा अगाडि जुन माघमा गर्ने भनेको राष्ट्रिय खेलकुद किन स्थगित गर्यो भन्दा मन्त्रीको स्टेटमेन्ट मैले देखेको थिएँ कि त्यहाँ खेलाडीहरू बस्ने आवासको चाहिँ नि प्रबन्ध नभएको हुनाले अहिले खेलकुद हुन सक्दैन भनेर उहाँ निरीक्षण गरेर आएर उहाँले स्टेटमेन्ट दिनुभयो। तर आज चाहिँ नि चैतमा फेरि गर्ने भनेर निर्णय गरिरहँदाखेरि मैले कुनै स्टेटमेन्ट देखेको छैन कि त्यहाँ खेलाडीहरूको आवासको लागि थप व्यवस्था के भयो त। हिजो खेलाडीको आवास नभएको हुनाले क्यान्सल गर्नु पर्यो भनेर भन्नुभयो। आज चैतमा गर्ने भन्दाखेरि कतिजना खेलाडीहरूको लागि थप आवासको व्यवस्थाहरू भयो त त्यहाँ, त्यो कुरा आजसम्म आएको छैन। र चैत महिनामा पनि यो जुन खालको खेलाडीहरूले विश्वास एकपल्ट सरिसकेपछि खेलाडीहरू विश्वस्त हुन सक्ने अवस्था बनिरहेको छैन र यसले खेलाडीहरूमाथि ठुलो अन्याय भएको छ, खेल क्षेत्रको विकासमा ठुलो असर पार्ने काम भएको छ। यसले युवा तथा खेलकुद मन्त्री र खेलकुद परिषद जिम्मेवार हुनुपर्छ र नैतिक रूपमा यस विषयमा जिम्मेवारी लिनुपर्छ।
नेपाली खेलकुदमा बेला बखतमा सतहमा नै आउने गरी विभिन्न कन्ट्रोभर्सीहरू आइरहेका हुन्छन्। यहाँ त लामो समयदेखि नेपाली खेलकुदसँग कुनै न कुनै माध्यमबाट जोडिरहनु भएको छ र यहाँ आफै पनि नेपाली राजनीतिमा जोडिनु भएको छ। नेपालको खेलकुदमा राजनीतिको प्रभावको बारेमा यहाँले पनि बताउनु भयो हामीलाई कुराकानीका क्रममा। जस्तै यहाँ आफै पनि म अहिले फेरि पनि तेस्रो कार्यकालको लागि अध्यक्ष भइराख्दाखेरि म पनि काहीँ न काहीँबाट राजनीतिमा नजिक छु भनेर भन्दा जस्तै यहाँको राजनीतिको प्रभाव चाहिँ खेलकुदमा परेको छ कि छैन?
मैले वास्तवमा यो राजनीतिक रूपमा खेलकुद कलरलेस बनाउनुपर्छ भन्ने जुन खालको अन्तर्राष्ट्रिय चाहिँ नि एउटा चाहिँ नि मान्यता हो र ओलम्पिकको एउटा जुन चाहिँ नि भावना हो, खेलकुदमा राजनीतिक चाहिँ नि गर्नु हुँदैन भन्ने। र हाम्रो देशमा जुन खालको बेला बेलामा राजनीतिक हस्तक्षेपको कारणले खेलकुद सङ्घहरू अस्थिर बनाउने, खेलकुद सङ्घ अस्थिर भएपछि खेलाडीहरू पनि असर पार्ने, त्यसले खेलकुदको खेलाडीहरूको विकासमा चाहिँ असर गर्ने काम हुँदै आयो। यो अन्त्य गर्नुपर्छ भनेर म आफ्नो ठाउँबाट निरन्तर रूपमा आवाज उठाइरहेको छु, त्यो कुरा भनिरहेको छु। त्यसो भएको हुनाले यो राजनीतिक हस्तक्षेपलाई बन्द नगरेसम्म नेपालको खेलकुदको विकास हुन सक्दैन भन्ने मेरो थम्याइ हो र यो चाहिँ नि अनुभवबाट पनि बताइएका कुराहरू हुन्। त्यसो भएको हुनाले मेरो कुराको सन्दर्भमा भन्नुहुन्छ भने त्यो प्रभाव पार्नै हुँदैन भन्ने हिसाबले म अगाडि बढेको हुँ। त्यस कारणले आज मलाई लाग्छ जुन खालको साथ समर्थन मेरा चाहिँ नि खेलकुद क्षेत्रका साथीहरूले मलाई गर्नुभएको छ, सायद मैले त्यो राइट कुरा अगाडि बढाएको हुनाले, न्युट्रालिटीको कुरा अगाडि बढाएको हुनाले पनि सायद त्यो खालको मलाई माया, साथ र समर्थन मैले पाएको हुँ भन्ने लाग्छ।
यहाँको दुई कार्यकाल सकिएर तीन कार्यकालको लागि फेरि अध्यक्ष पदमा निर्वाचित हुनुभएको छ। यहाँको यो कार्यकालको लागि मुख्य मुख्य कार्य र नयाँ योजनाहरू के के रहेका छन्?
एउटा त हामीले सधैँ चाहिँ नि भोग्नु परिरहेको, फेस गर्नु परिरहेको चुनौतीहरू भनेको यो अनेक खालका चाहिँ नि हस्तक्षेपहरू, राजनीतिक हस्तक्षेपहरू, सरकारको हस्तक्षेपहरू, यो कुराबाट हामी चाहिँ नि धेरै एउटा चाहिँ नि पीडित भएका छौँ। लामो समयदेखि हामीले चाहिँ नि ओलम्पिक 2007 देखि म चाहिँ नि प्रवेश गरेँ, त्यो बेलादेखि नै विभिन्न थरका उतार चढावहरू अनि विवादहरू, मुद्दाहरूसँग हामी चाहिँ नि जुझ्दै आउनु पर्यो र केही समय भयो अलिकति सेटलमेन्ट भएको फेरि चाहिँ नि सरकारले फेरि यो विवादलाई चाहिँ नि अगाडि ल्याउने जुन चाहिँ नि कोसिस गरेको छ, यो सरासर चाहिँ नि गलत नै हो। त्यसो भएको हुनाले जबसम्म खेलकुदमा ओलम्पिकले स्थिर ढङ्गबाट काम गर्न सक्दैन र चाहिँ नि हाम्रा खेल सङ्घहरूले चाहिँ नि एउटा निर्धक्कसँग काम गर्ने एउटा वातावरण बन्दैन, त्यो बेलासम्म खेलकुदको विकास हुन सक्दैन। हामीले अहिले एउटा त खेलकुदको स्थिरताको लागि ओलम्पिक कमिटीले चाहिँ नि त्यो एउटा चाहिँ नि सक्रियतापूर्वक हामी लाग्नेछौँ। राजनीतिक हस्तक्षेपहरूलाई बन्द गर्नको लागि पनि हामीले त्यो आवाजहरू चाहिँ नि उठाउनेछौँ। सँगै खेल सङ्घहरूलाई स्ट्रेन्थेन गरेर खेलको विकासमा केन्द्रित गर्ने र हाम्रा खेलाडीहरूलाई चाहिँ नि इन्हान्स गर्नको लागि इन्टरनेसनल फन्डहरू ल्याएर उनीहरूलाई चाहिँ नि हामीले सोलिडारिटी फन्डबाट ओलम्पिकको तयारीका खेलाडीहरूलाई स्कलरसिप दिने कामहरू निरन्तर रूपमा गर्दै आइरहेका छौँ। ओलम्पिक खेलमा आजसम्म हाम्रो सरकारको तर्फबाट कुनै लगानी भएको छैन अनि हामी मेडलको अपेक्षा गरिरहेका हुन्छौँ र सँगै चाहिँ नि तपाईँको खेलाडीहरूलाई चाहिँ नि ट्रेनिङमा निरन्तर रूपमा राख्ने र भर्खरै मात्र पनि अस्ति हामीले निर्णय गऱ्यौँ। अब 2028 मा हुने लस एन्जलसमा हुने ओलम्पिकमा को टिमलाई तयारी गर्नको लागि ओलम्पिक कमिटीले नै एउटा चाहिँ निरन्तर ट्रेनिङ, अन्तर्राष्ट्रिय ट्रेनिङ, अन्तर्राष्ट्रिय सहयोग, सरकारसँग पनि एउटा चाहिँ नि समन्वय गरेर सहयोगहरू लिएर निरन्तर तयारी गर्ने। गेमको चाहिँ नि 3-4 महिना मात्र अगाडि मात्र चाहिँ नि क्लोज क्याम्प भनेर राखेर तयारी गर्ने कुराले हामी मेडलको आशा गर्न सक्दैनौँ। ओलम्पिकमा त छनौट भएर जानुपर्छ, छनौट पनि हुन सक्दैनौँ। अहिलेसम्म त ओलम्पिक कमिटीले वाइल्ड कार्डको माध्यमबाट युनिभर्सालिटीको तर्फबाट सहभागी गराइरहेका छौँ। त्यसैले अब हाम्रो चाहिँ नि ध्यान भनेको परिणाममुखी बनाउने, ओलम्पिकमा सहभागिता मात्र होइन, परिणामको चाहिँ नि सहितको सहभागिता गर्ने भन्ने ढङ्गबाट हामी अगाडि बढ्दैछौँ। त्यसो भए एउटा ओलम्पिकको भावनालाई व्यापक बनाउने कुराहरू जुन एक्सिलेन्स, रेस्पेक्ट र फ्रेन्डसिपको जुन भावना छ र ओलम्पिकको जुन खालको एउटा चाहिँ नि लक्ष्य छ कि स्पोर्ट्सको माध्यमबाट बेटर वर्ल्ड बनाउने, यो अभियानमा हामी चाहिँ नि व्यापक बनाउँछौँ र एउटा चाहिँ नि सामाजिक रूपमा पनि एउटा चेतना अभिवृद्धि गर्ने किसिमबाट हामी अगाडि बढाउँछौँ र नेपालको खेलकुदको क्षेत्रबाट हाम्रो खेलाडीहरूलाई इन्हान्स गरेर ओलम्पिक जस्तो गेममा चाहिँ नि मेडल लिने, एसियाली जस्तो गेममा मेडल लिने स्थितिमा पुर्याउने, राष्ट्रको गौरव बढाउने, नेपालीहरूको प्रतिष्ठालाई माथि उठाउने कुरामा केन्द्रित गरेर हामी चाहिँ नि अगाडि कामहरू अगाडि बढाउँछौँ। कल्चरको क्षेत्रमा, टुरिज्मको क्षेत्रमा चाहिँ नि स्पोर्ट्सको माध्यमबाट नेपालमा चाहिँ नि एउटा गतिविधिहरू अगाडि बढाउने, त्यो हिसाबले हामीले लुम्बिनीमा चाहिँ नि हरेक अप्रिल 6 मा एउटा भव्य रूपमा त्यहाँ चाहिँ नि हामीले स्पोर्ट्स फर पिस एन्ड डेभलपमेन्टको चाहिँ नि युएनले जुन चाहिँ नि पारित गरेको चाहिँ नि एउटा रिजोल्युसन छ, त्यसलाई लुम्बिनीलाई एउटा वर्ल्ड वाइड चाहिँ नि एउटा एक्सपोजर दिने र त्यहाँ चाहिँ नि बुद्धिस्ट मात्र होइन सर्वसाधारण अरू पनि लुम्बिनीमा आउने एउटा वातावरण बनाउने भनेर निरन्तर हामीले 3 साल भइसक्यो गरिरहेछौँ। एभ्री इयर हामी त्यो चाहिँ नि कार्यक्रम आयोजना गर्दै गइरहेका छौँ र सँगै चाहिँ नि हामीले खेलाडीहरूलाई एउटा चाहिँ नि उत्साह बढाउनुको लागि ओलम्पिक डेको दिनमा जुन विश्वभरि चाहिँ नि उत्सव मनाउँछ, ओलम्पिकको चाहिँ नि स्थापना दिनको रूपमा सुरुवात मोडर्न ओलम्पिक सुरु भएको दिनमा त्यो जुन 23, त्यसमा विविध कार्यक्रमहरू हामीले हजारौँको सङ्ख्यामा चाहिँ नि कार्यक्रमहरू गरेर एउटा देशव्यापी एउटा अभियान पनि सुरु गरेका छौँ। त्यसको सँगै स्पोर्ट्स अवार्ड भनेर हामीले खेलाडीहरूलाई एउटा चाहिँ उत्साह बढाउने काम पनि गर्दैछौँ। यसरी हामी ओलम्पिकको भावनालाई देशव्यापी रूपमा प्रभावकारी ढङ्गबाट अगाडि बढाउने काममा केन्द्रित भएर हामीले कामहरू अगाडि बढाउँछौँ।
हाम्रो देश नेपाल भौगोलिक विविधताले धनी रहेको छ र नेपालमा साहसिक खेलहरूको सम्भावना धेरै नै रहेको छ। यहाँ त पूर्व पर्यटन मन्त्री समेत रहिसक्नु भएको छ। यहाँले भन्नुपर्दा नेपालको साहसिक खेल र पर्यटन व्यवसायलाई जोडेर सँगै लैजानका लागि के गर्नु पर्ला?
मुख्य कुरा हामीले ध्यान दिनुपर्ने ठाउँहरूमा हामीले ध्यान दिन सकिरहेका छैनौँ। मलाई दुःख पनि लाग्छ कि म पर्यटन मन्त्री पनि भएँ, छोटो समय भए पनि हामी कहाँ यति चाहिँ नि एउटा प्राकृतिक मनोरम ठाउँहरू छ, साहसिक खेलको लागि चाहिँ नि सम्भावित ठाउँहरू छ, यो कुराहरूलाई हामीले एक्सप्लोर गर्ने कुरामा हामी पछाडि परेका छौँ। यसमा खेलकुद मन्त्रालय र सँगै चाहिँ नि यो चाहिँ नि पर्यटन मन्त्रालय मिलेर त्यो खालको एउटा चाहिँ नि कार्यक्रमहरू तयार गरेर जान सक्यौँ भने नेपालको पर्यटन हाम्रो एकदमै यो चाहिँ नि पहिला सबभन्दा राम्रो टुरिस्टहरू पसेको भन्ने रेकर्डमा हाम्रा चाहिँ नि 14 लाख 15 लाख चाहिँ नि हो रेकर्ड। भनेपछि त्यो 14-15 लाख मात्र होइन, मैले एउटा म मन्त्री हुँदाखेरि एउटा चाहिँ नि जुन 73 बुँदे एउटा चाहिँ कार्ययोजनाहरू अगाडि सारेको थिएँ र सँगै चाहिँ नि 10 इयर्सको जुन चाहिँ नि पर्यटन वर्ष, पर्यटन दशक भनेर एउटा घोषणा पनि गरेको थिएँ। र यो सबै कुरा के भन्दाखेरिमा यो खेलकुदलाई पनि पर्यटनसँग जोड्ने र साहसिक खेलकुदहरूको आयोजना गरेर पर्यटनको चाहिँ नि सङ्ख्यामा धेरै अभिवृद्धि गर्न सक्छ, त्यो धेरै ठुलो सम्भावना छ। यस्तो कुराहरूमा मन्त्रालयहरूले जुन चाहिँ नि ध्यान दिनुपर्ने, युवा तथा खेलकुद मन्त्रालयको ध्यान जानुपर्ने, यो खेलकुद परिषदको ध्यान जानुपर्ने र योतर्फ चाहिँ नि यस्तो कुराहरूमा हामी चाहिँ नि खासै ध्यान दिइरहेको अवस्थाहरू छैन। हामी त्यो चाहिँ नि जुन विश्वव्यापी मान्यता भएको एउटा जुन चाहिँ नि स्ट्यान्डर्डहरू छ त्यो कुरामा हामी नहिँडिकन व्यक्तिगत स्वार्थ, राजनैतिक स्वार्थ को हिसाबले अलिक परिचालित हुँदा यी कुराहरू ओझेलमा परेका छन्। हामीले साहसिक खेललाई केन्द्रित गरेर दुईवटा मन्त्रालय मिलेर कार्यक्रमहरू बनाउने हो भने धेरै चाहिँ नि पर्यटन विकासमा हामी धेरै ठुलो काम गर्न सक्छौँ।
यहाँले कुराकानीका क्रममा मेन्सन त गरिसक्नु भएको छ, अब आउने ओलम्पिकहरूमा हाम्रो देश नेपाल सहभागितामा मात्र सीमित रहँदैन, मेडल ल्याउन हामी सक्षम छौँ भनेर। नेपालमा धेरै खेलहरू रहेका छन् र यहाँले भन्नुपर्दा ओलम्पिकमा सबैभन्दा बढी मेडल ल्याउन सम्भावित खेलको दुईवटाको नाम लिनु पर्यो भने यहाँले कुन कुन खेलको लिन चाहनुहुन्छ?
खेलमा के हुन्छ भने तपाईँको त्यसको अब तयारीका कुराहरू, त्यस्तै खालको एउटा चाहिँ नि पोटेन्सियल खेलाडीहरू र उसलाई एक्सपोजर दिने कुराहरू, यो सबै कुराहरू निर्भर हुन्छ। तैपनि खेलको हिसाबले अहिले भइरहेको हाम्रो चाहिँ नि जुन ओलम्पिकको स्पोर्ट्सहरू छ, मूलत इन्डिभिजुअल स्पोर्ट्स नै हो। हामीले अहिले चाहिँ नि जान सक्ने कुरामा टिम स्पोर्ट्स अहिले तत्काल हामी जान सक्दैनौँ, किन त्यो खालको लगानी हाम्रो छैन। यदि लगानी गर्न सक्ने हो भने भलिबलले अहिले धेरै राम्रो प्रगति गर्दै आइरहेको छ, तर हाम्रो लगानी चाहिँ नि पर्याप्त मात्रामा हुन सकेको छैन। त्यसले टिम स्पोर्ट्समा जाँदाखेरि अहिले मैले अब तपाईँले दुईवटा मात्र भन्नुभयो, सम्भावना त अलि 7-8वटै चाहिँ नि छ इन्डिभिजुअल स्पोर्ट्समा, होइन। अब त्यसमा राम्रोसँग तयारी गर्न सक्यो भने हाम्रो चाहिँ नि यो टेक्वान्डो जस्तो खेलहरू भयो, एकदमै चाहिँ नि सम्भावना भएको खेल छ। त्यस्तै गरिकन चाहिँ नि हाम्रो चाहिँ नि यो एथलेटिक्स जस्तो खेलहरू भयो, जुन नेपालको भूभाग छ, जुन खालको एउटा बनोट छ, त्यसमा हामीले राम्रो तयारी गर्न सक्छौँ। अब अर्कोतर्फ जाने हो भने तपाईँको सुटिङ जस्तो स्पोर्ट्सहरू जो इन्डिभिजुअल स्पोर्ट्स छ, त्यस्तोमा हामी चाहिँ नि उ गर्न सक्छौँ, मेडलतर्फ चाहिँ नि हामी जान सक्छौँ। यो भनेको लगानी अलि चाहिँ नि यो सम्भावित यो सम्भावना बोकेको खेलाडी र उसको चाहिँ नि ट्रेनिङ र कम्पिटिसन, यो कुराहरूमा निर्भर हुने कुराहरू हुन्। त्यो लगायतको अरू चाहिँ नि इन्डिभिजुअल गेमहरू पनि छन्, जुन हामी चाहिँ नि राम्रोसँग तयारी गरेर गयो भने ओलम्पिकमा चाहिँ नि हामी मेडल लिन सक्ने स्थिति बन्छ।
नेपालमा रहेका सम्पूर्ण खेलहरूलाई अझ राम्रो र विश्वस्तरीय बनाउनका लागि विभिन्न खेलसँग सम्बन्धित व्यक्ति र निकायहरूलाई यहाँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
मुख्य कुरा खेलकुदको विकासको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भनेको खेल सङ्घहरू नै हो। सरकारले प्रत्यक्ष रूपमा, खेलकुद परिषदले, मन्त्रालयले प्रत्यक्ष रूपमा खेलाडीसँग संलग्न हुने कुराहरू होइन। सङ्घहरू चाहिँ नि सक्रिय व्यवस्थित भयो, सक्रिय भयो, लगानी गर्ने चाहिँ नि वातावरण भयो भने बल्ल खेलाडीहरूले चाहिँ नि विकास गर्न सक्छ। त्यसैले पहिलो कुरो अहिले हाम्रो खेलकुदको जुन चाहिँ नि नयाँ ऐन छ, त्यो ऐनले सबै कुराहरू चाहिँ नि व्यवस्थित गरेको छ। त्यसैले सरकारले फेसिलिटेसनको काम गर्नु पर्यो, सरकारले नियन्त्रण गर्ने होइन, सरकारले लगानी गर्नु पर्यो, सरकारले फेसिलिटेसनको काम गर्नु पर्यो, सरकारले मोनिटरिङ गर्नु पर्यो। त्यसो भएको हुनाले सङ्घहरूलाई चाहिँ नि स्ट्रेन्थेन गर्ने कुरामा पनि सरकारको सहयोग हुनु पर्यो, किन भोलिन्टियर हो, सङ्घमा बसेर काम गर्ने सबै भोलिन्टियर हो। मन्त्रालयमा बस्ने मन्त्रीदेखि खेलकुद परिषदमा बस्ने सदस्य सचिवसम्मले नेपाली जनताले तिरेको करबाट चाहिँ नि तलब खाने हो। तर सङ्घमा बस्ने जति पनि हामी ओलम्पिकमा बसेकाहरू, सङ्घमा बसेका सबै भोलिन्टियर हो, हामीले त्यहाँबाट तलबहरू एक पैसा पनि लिँदैनौँ। त्यसैले सङ्घलाई व्यवस्थित गर्ने कुरामा सरकारको ध्यान जानु पर्यो, उसलाई चाहिँ नि स्ट्रेन्थेन गर्नु पर्यो, उसलाई चाहिँ नि लगानी गरिदिनु पर्यो। त्यसो भयो भने बल्ल चाहिँ नि खेलको विकास हुन्छ र पर्याप्त मात्रामा चाहिँ नि आधुनिक खालका चाहिँ नि यो पूर्वाधारहरू तयार गरिदिनु पर्यो। त्यसो पछि बल्ल अनि हाम्रो खेलाडीहरूले विकास गर्न सक्छन्। र आज विश्व स्तरमा धेरै तीव्र प्रतिस्पर्धा चाहिँ नि यो जुन खालको यो प्रविधि र विज्ञानको जुन चाहिँ नि विकास भएर गयो, त्यसले धेरै तीव्र प्रतिस्पर्धामा गइसकेको छ। हाम्रो अहिलेको अवस्थाको ट्रेनिङबाट अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा हाम्रो खेलाडीहरूले जित्न सक्दैनन्, धेरै हामीले चाहिँ नि मेहनत गर्नुपर्छ। त्यसको लागि चाहिँ नि पूर्वाधार तयार गर्ने कुरादेखि लिएर सङ्घहरूलाई चाहिँ नि खेलको विकासको लागि लगानी बढाउने कुराहरूदेखि लिएर एउटा उचित वातावरण दिने कुरामा ध्यान दिनुपर्छ। त्यसो भयो भने मात्र बल्ल हामीले खेलाडीहरूलाई चाहिँ नि राम्रो बनाउन सक्छौँ, प्रतिस्पर्धामा उत्रिने खेलाडी बनाउन सक्छौँ र ओलम्पिक जस्तो खेलमा मेडल जित्ने स्थिति चाहिँ नि निर्माण गर्न सक्छ, राष्ट्रको गौरव बढाउन सक्छ।
हस्, यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि यो कुरा राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद छ।
हस् त, आजको लागि भने उहाँसँगको कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्ति र विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।